भर्ना शुल्क भनेको कसैले के कन्फ्युजन हुन्छ भने आजबाट क्लियर हुनु पऱ्यो यहाँ कि जम्मा विद्यालयमा एकपटक मात्रै तिर्नुहुन्छ।
ए।
त्यो नर्सरीमा भर्ना हुने बेला छ भने नर्सरीमा तिर्नुभयो, 12सम्म चलेको विद्यालय छ भने 12सम्मलाई भर्ना शुल्क अरूबाट लिन पाउँदैन विद्यालयले।
ए भनेको पहिलादेखि नै त्यही हो ट्रेन्ड त्यही।
त्यही हो। वार्षिक शुल्कलाई चाहिँ आम मानिसले चाहिँ भर्ना शुल्क भनेर बुझिदिनु भयो।
ए बुझ्नुभयो।
यो वार्षिक शुल्क भनेको के हो भने मासिक शुल्कबाट सामान्यतया एउटा धारणा के हुन्छ भने विद्यालयको शिक्षक कर्मचारीको वेतन चाहिँ धान होस्, त्यो खर्च पुगोस् भन्ने एउटा मानसिकतामा शुल्क निर्धारण हुन्छ। अनि त्यसभन्दा बियोन्ड हुन्छ तपाईँको बिजुली हुन्छ, पानी हुन्छ, मर्मत समारोह हुन्छ, विद्यालयमा बच्चा बच्चीले गर्ने सामान्य नजाँदा तोडफोडहरू हुन्छ, टुटफुट हुन्छ।
हो।
यी सबै कुराहरूको काम गर्नको लागि भनेर 2 महिना बराबरको मासिक शुल्क बराबर हुने गरेर त्यसलाई वार्षिक शुल्क लिने।
ए।
अर्थात् हजुरले एकदमै त्योभन्दा नि सिम्पल भाषामा चाहिँ कुरा गर्नुभयो भने नयाँ विद्यार्थीले 15 महिनाको शुल्क तिर्नुपर्छ, पुराना विद्यार्थीहरूले चाहिँ 14 महिनाको शुल्क तिरेपछि काम सकिन्छ।
ए हजुर। ए।
परीक्षा अहिलेको मोडालिटीभन्दा बढी खर्चिलो हुन्छ, किनभने अझै बढी खर्चिलो हुन्छ।
अझै अब ए हजुर।
कारण के हुन्छ भने त्यो आन्तरिक मूल्याङ्कनभित्र परीक्षणका कडीहरू बढी हुन्छ, जस्तै वर्कसिटहरू बढी बनाउनु पर्ने हुन्छ।
ए।
अहिले हामीले परीक्षालाई कम्तीमा भन्दाखेरि 3 पाना, 4 पाना, 5 पाना कति पर्थ्यो होला, त्यहाँ पुग्ने कपी बनाउने 7-8 दिन जाँच लिने काम सक्ने गर्छौँ भने अब यो हरेक दिन जस्तो परीक्षा हुन्छ।
अँ।
सरकारले फेरि गर्नुपर्ने कुरो के हो, यही हो। यसलाई निरन्तर मूल्याङ्कन प्रणाली भन्छौँ, कसै कसैले हामीले कन्टिन्युस एसेसमेन्ट सिस्टम भन्छौँ। अब यो जस्ट हाम्रो चाहिँ नि क्योर the problem भन्ने जुन मोडालिटी अनुसार चाहिँ बच्चाले सिक्ने कुरा गर्दा यदि सबै शिक्षकहरू इमान्दार हुने दिने र उनीहरूलाई पुग्ने खर्च विद्यालयले व्यवस्थापन गर्न पुग्ने शुल्क हुने हो भने परीक्षा एउटा एक खालको तनाव मात्रै हो सानो बच्चाको लागि, जरुरी छैन। 5 केजीसम्म हामी गर्न सक्छौँ, त्यसलाई हामी नकारात्मक छैनौँ। र हामी केही विद्यालयले त यसलाई प्र्याक्टिस गरिसकेका पनि अवस्था हो। जस्तै हामी नर्सरी केजी 1 2 सम्म चाहिँ फरक मोडालिटीमा गएका छौँ। परीक्षा एउटा देखाउने चिज भए तापनि भित्रको चाहिँ एउटा गुह्य तरिकाले काम गर्दाखेरि पढाउने भनेको आन्तरिक मूल्याङ्कन नै हो, क्यास सिस्टममा जानुपर्छ भन्ने गइसकेको अवस्था हो।
अब ब्रिज कोर्स कक्षाहरू सञ्चालन गर्न नपाउने भन्ने पनि छ, यसलाई चाहिँ सरले कसरी लिनु भएको छ?
अब यसको हकमा मिश्रित प्रतिक्रिया आउन सक्छ, तर सरकारले बन्द गर्नुभन्दा अहिले गरेको डिसिजन छिटो रिजल्ट गरिदिएको भए समाधान हुन्थ्यो। कसैको व्यवसाय गर्ने अधिकारलाई म ट्युसन पढाउँछु, म गरी खान्छु, रोजगार सिर्जना गर्छु भन्ने चिजलाई चाहिँ नरोकेको भए हुन्थ्यो भन्ने लाग्छ।
कोहीले चाहिँ इन्जिनियरिङ पढ्ने, कोही चाहिँ यो टिचिङ प्रोफेसनमै लाग्ने भन्ने थियो, तर पछिल्लो अवस्थाको ट्रेन्ड हेर्ने हो भने कक्षा 12 सकेपछि म त विदेश जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने, ए फर अमेरिका होइन, त्यो ट्रेन्ड आइरहेछ।
बी फर बेलायत। त्यो प्यारेन्ट्सले एजुकेट किन गर्नु जरुरी छ राज्यको तर्फबाट भने अर्निङ चाहिँ नेपालभित्रै पोसिबल छ भन्ने भित्रको मानसिकता अथवा भाष्य अथवा रियल रोजगार सिर्जनाको हिसाबले काम गर्न सकियो भने यो नेपालका कोही पनि मान्छे अथवा अर्थात् संसारै भनौँ कसैलाई पनि घर छोडेर बाहिर जानु रहर लाग्दैन। हामीसँग नलेज चाहिँ भयो तर विजडम चाहिँ भएन भन्ने लाग्छ क्या। र यङ जेनेरेसनमा धेरै जसो मैले देख्ने त्यो अहिले सरकारका केही प्रतिनिधि पात्रहरूले पनि कुरा गरिराख्नु भएको छ। त्यो बाटो हेर्दाखेरि नलेज छ उहाँहरूसँग ठिक छ, तर विजडम चाहिँ प्रयोग गर्न सक्नु भएको छैन टाइम। विदेशकै जाने साथीहरूसँग पनि ती अब अहिले अनलाइनको जमाना भयो, यस कारणले भइराखेको हुन्छ।
हो।
ती विदेश जाने साथीहरूले कहिले कहिले भन्दाखेरि चाहिँ उतापट्टिको जिन्दगी सेयर गर्छन्, मलाई चाहिँ बडो दुखी लाग्छ। अनि पैसाको हिसाबले तुलना गर्नुभयो भने मभन्दा उनीहरू धनी छन्, यसमा कुनै अर्को कुरै भन्नु पर्दैन, मैले सत्य भन्नुपर्छ। तर अरू बाँकी त्यो पैसा छोड्नुभयो भने मलाई भात खान पुगेकै छ, तपाईँसँग आइपुग्ला म आफ्नो तरिकाले साधनमा आउन सक्छु, मलाई सानो सानो बिरामी हुँदाखेरि खर्च पुग्छ भने म चाहिँ असन्तुष्ट छैन अहिले।
सर नमस्कार, स्वागत छ सर।
नमस्कार हजुर, नमस्कार, धन्यवाद सरलाई।
आराम हुनुहुन्छ?
ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
यतिखेर हामी अहिले शैक्षिक कार्यक्रमहरू बनाउनलाई व्यस्त छौँ।
हजुर।
अब सरकारले यतिखेर हामीलाई नयाँ प्रोग्रामहरू अर्थात् नयाँ शैक्षिक सत्रमा चाहिँ अलिक यसरी काम गर्नु भन्ने खालको एउटा निर्देश गरेको छ। तथापि यो वर्ष हामीलाई आन्तरिक पुरानै शैक्षिक सत्र कार्यक्रम गर्दा गर्दै पछिल्लो समयभन्दा हामी रिजल्टको लागि तयारी बसिराखेका छौँ, काम गरिरहेका छौँ।
अब बिएलईको रिजल्ट आयो है, समग्रमा कस्तो आयो महानगरभित्र नै?
आएछ। समग्र कुरा गर्दाखेरि महानगरपालिकाको रिजल्टलाई हेर्दा हामी चितवन जिल्ला विशेष गरी त्यो पनि भरतपुर महानगरपालिका शैक्षिक रूपमा अलि उच्च देखिनुपर्ने थियो, यतिखेर हामीले त्यो प्राप्त गर्न सकेनौँ। यसमा व्यक्तिगत रूपमा म पनि कहीँ दोषी छु होला, म सुधार्नु पर्न तपाईँबाट जाहेर गर्न चाहन्छु। त्यस्तै गरेर सरकारको पोलिसी रह्यो होला, महानगरपालिकाका केही नीति नियमहरू परे होलान्, सुपरभिजनका कुराहरू बाँकी रहे होलान् र केही परीक्षा प्रणालीका कुराहरू पनि रहे होलान् र त्यसमा कपी परीक्षणका कुराहरूमा पनि हुनसक्छ। यी कारणले गर्दा यी सबै कुराहरू हेर्दाखेरि हामी शैक्षिक अवस्थामा अझै पनि केही दुःख गर्नुपर्ने, गुणस्तर वृद्धि गर्नको लागि भरतपुर महानगरपालिकाले काम गर्नुपर्ने हामीले महसुस गरेका छौँ।
भनेको सोचे जस्तो नतिजा हात पार्न सकिएन,
आएको छैन। अर्थात् कहिलेकाहीँ हामीलाई पब्लिकले भन्ने गरेको छ प्राइभेट स्कुलमा पढाएपछि रिजल्ट राम्रो हुनुपर्छ भन्ने छ नि, यो चिजलाई पनि हामीले प्राप्त गर्न सकेनौँ। यो पटक जम्मा समग्रमा हेर्दाखेरि 70% रिजल्ट मात्रै हामी प्राइभेटले प्राप्त गर्न सकेका छौँ। यसको मतलब सामूहिक रूपमा हेर्दा पाठ्यक्रमदेखि कपी परीक्षणसम्म र परीक्षाको मोडालिटीसम्म कसरी गरियो भन्नेमा समग्र विश्लेषण गर्न जरुरी भएको छ। हामी यतापट्टि अब घनीभूत रूपमा छलफल गर्नेछौँ, महानगरपालिकासँग पनि हामी समन्वय गर्छौँ र हामी प्याप्सनका आफै सदस्य विद्यालयहरू बिचमा पनि आफै छलफल गरेर गुणस्तर वृद्धि गर्नको लागि थप के गर्न सकिन्छ आगामी शैक्षिक सत्रमा हामीले यो प्रयत्न गर्नेछौँ।
भरतपुर महानगरपालिकाभित्र चाहिँ प्याप्सनमा कतिवटा विद्यालय आबद्ध छ?
अहिले समग्रमा आधिकारिक रूपमा हेर्दाखेरि हामीले 83 भन्छौँ, तर समग्रमा 86 विद्यालयहरू छन्। नगरपालिकाको रेकर्डमा मन्टेश्वरी समेत गर्दाखेरि 96 विद्यालयहरू चाहिँ प्राइभेट स्कुलमा आबद्ध छन्।
ए
अब 8 कक्षाको लागि मात्रै हेर्दाखेरि अलिक फरक छ, सानो हामीले अलिक तल काम गर्नुपर्ने हुन्छ, त्यो 96 सङ्ख्या छैन, 83 विद्यालय मात्रै हामीसँग सामेल भएको छ। त्यो 83 विद्यालयको 8 कक्षाको मात्रै सङ्ख्या हेर्दाखेरि चाहिँ हामी समग्र 70% रिजल्ट मात्रै हामीले हासिल गरेका छौँ। यो हामी विद्यालय सञ्चालकको लागि र एउटा सामान्य शिक्षक भएर हेर्दाखेरि यो नतिजा हामीलाई सन्तोषजनक नरहेको पनि हामीले महसुस गरेका छौँ।
खासमा के हो सर प्याप्सन? प्याप्सनले गर्ने काम के हो? खासमा सरल ढङ्गबाट सरल तरिकाले बुझ्नको लागि प्याप्सन के हो, प्याप्सनले के काम गर्छ?
अब प्याप्सन वास्तवमा भन्दाखेरि एउटा पेसागत सङ्गठनभन्दा बाहेक अरू केही पनि होइन। अब हामी निजी लगानीबाट सञ्चालित भएका विद्यालयहरूलाई हामीले संस्थागत विद्यालय भन्ने एउटा औपचारिक नाम हामीलाई सरकारले दिएको छ।
हजुर।
कानुनमा त्यो उल्लेख भएको हुनाले हामी संस्थागत विद्यालय भनेर रुचाउँछौँ। लगानी हामीसँग व्यक्तिगत भनौँ अथवा निजी भनौँ, सामूहिक रूपमा लगानी गरेको र व्यक्तिगत पैसाको लगानी गर्दाखेरि हाम्रो क्यापिटल केही लगानी भएको छ, त्यसले भौतिक संरचना निर्माण गर्छौँ। राज्यको नीति नियमभित्र रहेर राज्यको पाठ्यक्रममा रहेर हामीले आफ्ना टिचिङ लर्निङका गतिविधिहरू अगाडि बढाउँछौँ। र समग्र भन्नुपर्दाखेरि हामी प्याप्सनको हिसाबले भन्दा लगानीको संरक्षण गर्नको लागि एक खालको आवाज उठाउने संस्था हो। विद्यार्थीले गुणस्तर पढे कि पढेनन् भनेर चेक गर्ने एउटा निकाय हो। त्यस्तै गरेर अभिभावकलाई कति मर्का परेको छ कि भनेर हेर्ने निकाय पनि हो। र यो भित्र कार्य गर्ने शिक्षक कर्मचारीहरूको वेतनका तलबले लेख्दाखेरि उहाँहरूले पाउने अधिकार र सेवा सुविधाको बारेमा समेत हामीले यसलाई घचघच्याउने काम गर्छौँ। मात्र हामीसँग के छैन भने एउटा नैतिक आधार सम्पूर्ण चिजले छ, तर भौतिक रूपमा हामी कसैलाई कारवाही गर्नु पऱ्यो भने चाहिँ प्याप्सनले सिधै कारवाही गर्ने अधिकार बाहेक अरू अधिकार राख्दछ। तर समग्रभन्दा यो सामाजिक सङ्गठन नै हो।
ए अब पछिल्लो समय अब यो नयाँ सरकार आइसकेपछि शिक्षामा आमूल परिवर्तन पनि आइसकेको छ हैन, पोलिसीहरू चाहिँ नीति निर्माणहरू पनि अनेक किसिमका आइरहेका छन्। अब तपाईँ लामो समयदेखि यो शिक्षण पेसामै आबद्ध हुनुहुन्छ, अब भन्ने हो भने होली भिजनको आफै प्राचार्य पनि हुनुहुन्छ, अब प्याप्सन भरतपुर महानगर कमिटीको त अध्यक्ष नै हुनुहुन्छ। पछिल्लो समय यो शिक्षामा आएको नीति अब सरसर्ती हेर्ने हो भने कक्षा 5 सम्मको लागि चाहिँ आन्तरिक परीक्षा नलिने, एकचोटि भर्ना गरिसकेपछि पटक पटक भर्ना गर्न नपर्ने, त्यस पछाडि चाहिँ परीक्षा भइसकेपछि जति बेला परीक्षा हुन्छ त्यति बेला नै कापी जाँच गर्ने। अब हेर्ने हो भने त एसई सकिसकेको छ, अब एक दुई दिनमा सम्भवतः सकिसक्यो होला, अब रिजल्ट पनि छिटै आउँदैछ भन्ने सुनिरहेको छौँ हामीले, 15-20 दिनमा रिजल्ट आउँछ कि भन्ने पनि छ। अब यसरी पछिल्लो समय चाहिँ यो जति पनि नीति आइरहेछ नि शिक्षामा, यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
अब सरले भनेको सबैभन्दा पछिल्लो पोइन्ट चाहिँ एसईबाट सुरु गरौँ। एसईको लागि जुन तरिकाले सरकारले छिटो रिजल्ट दिने काम गर्यो, अब ट्याक्कै स्पष्ट हामीलाई यसो यसो गरिन्छ भनेर निर्देशन दिएको भए अथवा जानकारी गराएको भएदेखि बडा सजिलै आन्सर दिन सजिलो हुन्थ्यो। मैले व्यक्तिगत रूपमा के अनुमान गर्न सक्छु भने कक्षा 11 को भर्नाको लागि त्यो जुन एउटा शैक्षिक वर्ष नमिलेको थियो, त्यो मिलान गर्नको लागि रिजल्ट एक महिनाभित्र गर्ने भने कक्षा 10 कक्षा पास गरिसकेपछि लामो समयसम्म घरमा बस्नु नपर्ने, अर्थात् त्यो जुन खालको ग्याप थियो त्यो ग्याप घटाउनलाई गरेको हो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। राज्यले यसो गर्नलाई यसो गरेको हो भनिदिएको भएदेखि पुरा सजिलो पर्थ्यो। हामी जतिको अब शिक्षामा 30-31 वर्ष मैले पढाइसकेँ र यो खालको अन्यलता चाहिँ पहिलोपटक महसुस गर्दैछु।
ए अन्यल हुनुभएको छ तपाईँहरू?
विशेष गरी एउटा पाटो। दोस्रो पाटो फेरि त्यो आफैमा डिसिजन चाहिँ ठिक डिसिजन हो, हामीले पहिलेदेखि माग गर्दै आइरहेको चिज हो, यो चाहिँ यति हुनुपर्ने थियो भन्ने पनि लाग्छ।
अब बाँकी रह्यो अब त्यो 10 कक्षालाई छोडेर अहिले अरूलाई हेर्नुभयो भने अब 21 गतेबाट मात्रै पठन पाठन सुरु गर्नु भन्ने पछिल्लो समयको जो निर्देशन छ यो चाहिँ बडा बच्चाको लागि चाहिँ हानिकारक छ।
वैशाख 21 झन्डै झन्डै लगभग लगभग एक महिना डेढ महिनै बिदा
वैशाख 21 हो। अब यसरी हेर्दाखेरि हजुरले के बुझ्नुपर्ने भयो भने सामान्यतया सबै प्राइभेट स्कुलले चैतको 18 गते परीक्षा सकेका हुन्।
हो,
अब सरकारी स्कुलको कुरा गर्नुभयो भने त्योभन्दा अगाडि नै सकिसकेको अवस्था हो।
सकिया थियो। हो,
त्यो बेलामा एक महिनासम्म विद्यालयमा कहिलेकाहीँ तर्क उठ्न सक्ला, लामो समय विद्यार्थी घर बस्दाखेरि पनि कहीँ सिकाइ हुन्छ भन्ने। र एउटा फिलोसफी जोडौँ हजुरलाई, जोन हल्ट भन्ने एकजना विद्वानले learning beyond the classroom is possible भन्ने एउटा व्याख्या गरेका छन्।
हजुर,
र एक मानेमा त्यो पनि टिचरको गाइडेन्स बिना चाहिँ सम्भव छैन भन्ने मेरो महसुस हो।
ए हो,
किनभने टिचरले एउटा प्रोजेक्ट वर्क दिनुभयो, यदि काम गर, फिल्ड ट्रिप गरेर जाऊ अथवा सिक्ने कुराहरू सिक। अब अहिले सिकाइ चाहिँ क्लासरुमभित्र मात्रै सीमित छैन, यसले बाहिर पनि छ भनेर व्याख्या गर्ने हो भने यो पाटोमा दिन मात्रै राखेर भएन, बिना काम चाहिँ बच्चो घर बसिरहेछ। र अब हामीले के देख्छौँ भने यो विशेष गरेर कोभिडभन्दा यता लगाइसकेपछि हरेक बालबच्चाहरू स्क्रिन एडिक्सन, मोबाइल फोनमा होस् अथवा पहिला हामीले टिभी भन्थ्यौँ, अहिले मोबाइल फोनभित्र बच्चाहरू यति भित्र पसेको छ, त्यो पनि उनीहरूलाई नलेजको त वान अफ the items हुनसक्थ्यो, टुल्स हुनसक्थ्यो, तर बच्चाले त्यो काम नगरेर मोस्टली म देख्छु फेसबुकमा त्यो प्यारेन्ट्स पनि र विद्यार्थी पनि लाइक र डिसलाइकमा सीमित छ।
ए हो, एकदमै।
कसैको फोटो पूर्वतिर फर्केको राम्रो, उता पश्चिमतिर फर्केको झन् राम्रो, योभन्दा बाहेक अरू देख्दिनँ।
एकदम। हो,
त्यहाँभित्र पनि थटका प्रोसेसहरू छन् प्रशस्त, त्यो ल्याउने, त्यहाँ राखिदिने, उजागर गर्ने, इन्ट्रेक्सन गर्ने गऱ्यो भने फाइदा हुन्थ्यो होला। ल अब आगामी दिनमा त्यो एआई समेतको त्यो पाटोलाई पनि हामीले क्लासमा ल्याउनुपर्छ होला। तथापि अहिले त्यो सबै पूर्वाधार तयार नभएको अवस्थामा यतिखेर बच्चालाई घरमा छोड्नु भनेको चाहिँ बच्चाको सिकाइमा प्रभावित भएको छ सबभन्दा पहिला। र अर्को म के विश्वास गर्छु भने हामीले घरमा भन्ने गरेका छौँ, आमा अर्थात् बाबा अर्थात् प्यारेन्ट्स अथवा घर भनौँ, यो पहिलो विद्यालय हो।
हो हो हो,
त्यस पछाडिको दोस्रो भनेको शिक्षक शिक्षिका र हामी समग्र विद्यालय नै हो। विद्यालयभन्दा बाहिर पनि सिकाइ छ, तर त्यसमा सिस्टमेटिक सिकाइ छैन भन्ने हाम्रो भोगाइ पनि हो र अनुभव पनि यही नै हो। र म के आग्रह गर्न चाहन्छु भने समग्र पब्लिकलाई यहाँहरूले कुरा बुझ्नुपर्ने विद्यालयभित्रको सिकाइ जुन छ त्यो संसारको जुनसुकै कुनामा जानुहोस्, त्यो 10 देखि 4 अर्थात् क्लासरुमभित्र पसेको शिक्षकले नजानेर गल्ती आफै पढाएको भए फरक कुरा भयो, नत्र उसको भित्रको मनसाय क्लासरुमभित्र छिर्दाखेरि चाहिँ म गलत दिउँ, यसलाई गलत पढाउँ भन्ने हुँदैन।
हुँदैन हुँदैन।
त्यस कारणले हरेक पोइन्टमा हेर्दाखेरि यहाँहरूले के बुझ्नुपर्छ भन्दा विद्यालय चाहिँ अपरिहार्य चिज हो। अब जुनसुकै ठाउँमा पनि होला, कहिलेकाहीँ विद्यालय बाहिर एक दिन शनिबार बिदा हुँदा अथवा आइतबार एक दिन बिदा थप्दा दुईवटा प्रोजेक्ट वर्क थपेर ल्याउन सक्ने वातावरण बन्न सक्छ होला। हामी त्यति धेरै जुन अहिले आइतबारको हकमा हेर्दाखेरि चाहिँ यत्तिकै आइसोलेसनमा काम गर्ने कुरा पक्षमा छैनौँ, तर राज्यले पाठ्यक्रमको बारेमा सोचविचारै नगरिकन अब एकातिर चाहिँ 160 पाठ्य घन्टा नपढाइकन कोर्स सकिन्न भन्ने योजना बनाउने, यतापट्टि बिदा गर्दाखेरि थोरै समस्या परेको छ।
हो हो,
तर कहिलेकाहीँ हामी के महसुस गर्छौँ भने कहिलेकाहीँ विषम परिस्थितिमा नेपाल सरकारले अथवा कुनै पनि संसारका सरकारहरूले चाहिँ यस्ता निर्णय गर्न सक्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर,
त्यो विषम परिस्थितिमा विशेष गरेर अहिले पेट्रोलियम प्रोडक्टको कारणले हो कि भन्ने चाहिँ बढी सबैले अनुमान गरेका छौँ। यो भित्र पनि हामीले पेट्रोलियम प्रोडक्ट बाहेक पनि कसैमा गतिविधि गर्न सक्थ्यौँ, त्यसका विकल्पहरूको बारेमा छलफल गरेनौँ हामीले। यत्तिकै बच्चा घर बस्दाखेरि अहिले दुई तिनवटा मैले सम्भावना देख्छु। एउटा त पौडी खेल्न गएर मान्छेहरू एक दुईवटा घटना हामीले सुनिसकेका छौँ, बच्चाहरू चाहिँ ज्यान गुमाउनु परेको छ।
हो हो, अस्ति भर्खर पनि सुन्यौँ हामीले। हो
त्यस्तै गरेर तपाईँको सडक दुर्घटनामा हुने बढी सम्भावना छ। मोबाइल एडिक्सनको कुरा त मैले अघि नै भनिसकेँ।
हो,
त्यस्तै गरेर बच्चाहरू चिडचिडे हुने, सोसल इन्ट्रेक्सन नहुने, यी समस्याहरूले हामीलाई गिजोलिरहेको छ र हामी चाहिँ अहिले पिरोलिएका छौँ। अब यसको सरकारले थप कुरा के गर्दै हुन्थ्यो भन्ने लाग्छ हामीलाई भने शैक्षिक सत्रको सुरुदेखि नै कामहरू गरिदिँदै गयो भने स्वाभाविक रूपमा शैक्षिक गतिविधिहरू बढ्थे र हामीले आफ्नै तयारी पनि 7 गतेसम्म हामीलाई लाग्छ भनेकै थियौँ र त्यो स्वाभाविक पनि हो। 7 गतेबाट क्लास गर्दाखेरि यतिखेर नयाँ शैक्षिक सत्रको बिचमा बच्चालाई जुत्ता किन्नुपर्ने, किताब किन्नुपर्ने, झोला किन्नुपर्ने र कहिलेकाहीँ बाहिर गएका विद्यालय फर्केर आउनुपर्ने, विद्यालय चेन्ज हुँदाखेरि चाहिँ केही समय तयारी गर्नुपर्ने। अझै तपाईँले यसरी बुझ्नु, ठुला विद्यालयहरू जसको सङ्ख्या नै अब एसई पास गरेर जाने 200 प्लस छ भने 200 जना बच्चा बाहिरबाट आएर भर्ना हुनुपर्ने एउटा इन्ट्रान्सको प्रक्रिया हुन्छ, विद्यालयको आफ्नै पोलिसी हुन्छ।
हो,
यो भित्र गर्दाखेरि अर्को एक हप्ता त्यो क्षति हुन्छ।
हो हो,
अब 21 गतेबाट त्यो कार्यक्रमहरू शैक्षिक कार्यक्रम गर्दै जाँदाखेरि अब हामीले के अनुमान गर्छौँ भने सहजै यो जेठ 1 गते पुग्छ। अब यसले फेरि तपाईँले मलाई फेरि सोध्न सक्नुहुन्छ कि दोस्रो पाटोमा निजी शैक्षिक संस्थालाई के घाटा लाग्छ त, के असर पर्छ त भन्नुभयो भने हामीसँग फेरि अब एक खालको मानसिकता छ, यो हाम्रो बुझाइ के छ भने निजी स्कुल भनेको हामीले किनेर पढेको हो भन्ने छ। तर लगानीको हिसाबले हेर्नुभयो भने फरक पाटो छ। अब ठिक छ, लगानी चाहिँ सरकारको सट्टा पब्लिकले गरिदिएको, अर्थात् हामी निजी व्यक्तिगत रूपमा चाहिँ काम गरेको भन्ने अर्थ लाग्छ होला।
पब्लिक होला।
त्यो बिचमा हाम्रा लगानीको सुरक्षालाई मात्रै सरकारले पब्लिकले हेरिदियो, त्यसलाई मात्रै कमेन्ट गरिरहेछ। त्यो भित्र पनि राम्रो खालको पढाइ छ, सुविधा छ, त्यहाँबाट काम गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ नपुगेको महसुस भएको छ। र यसपछि फेरि अर्को के छ भने त्यसैले अब वैशाख महिनाभरि पढाइ भएन भने हामी मासिक शुल्क तिर्दैनौँ भन्ने हामीले कहिले कहिले मिडिया ट्रायल भएको हो कि अथवा मान्छेले के गर्नु खोजेको विषय पाइरहेका छैनौँ, तर यो भ्रममा छिराइराखिएको छ।
हो।
र समग्र पब्लिकले के लाग्छ भने म पनि एउटा इन्डिभिजुअल व्यक्तिबाट हेर्दाखेरि चाहिँ सबै चिजको पैसा पर्छ भन्ने कुरा चाहिँ कहिले कहिले बिर्सिन्छु। उदाहरणको लागि मानव साथी र म सँगै खाना खायो भने साथीको खल्तीबाट पैसा जाँदाखेरि मेरो गएन भन्ने महसुस मलाई हुन्छ, तर त्यो त साथीले तिर मैले खाइरहेको हो नि।
गएन भने सोच्छौँ, हो हो। हो नि, हो नि।
तर हामी तमाम अभिभावकलाई के लाग्छ भने यो हाम्रै ट्याक्सहरूबाट, हामीले तिरेका चिजहरूबाट सरकारी विद्यालयहरू चलेका हुन्, यो अफिसहरू चलेका हुन् भन्ने चाहिँ हामीले भ्रम बिर्स्यौँ कि भन्ने लाग्छ। निजी शैक्षिक संस्थाको एक खालको कन्ट्रिब्युसन ठुलो छ, त्यो चिजलाई बिर्सिनु भयो। र दोस्रो, राज्यले हामीलाई तोकिदिएको छ विभिन्न खालका शुल्कहरू लिन पाउने, अर्थात् अहिले हजुरले भने जस्तै भर्ना शुल्क के हो, वार्षिक शुल्क के हो, मासिक शुल्क के हो भन्ने कुरो पब्लिकलाई बुझाउनै सकिएन हामीले।
हो। हो, के हो त्यो बुझाउन आज।
अब हजुरलाई मैले जस्ताको तस्तै भने नियममा लेखेको कुरा के हो भने भर्ना शुल्क भनेको कसैले के कन्फ्युजन हुन्छ भने आजबाट क्लियर हुनु पऱ्यो यहाँ भने कि जम्मा विद्यालयमा एकपटक मात्रै तिर्नुहुन्छ।
हजुर। ए।
त्यो नर्सरीमा भर्ना हुने बेला छ भने नर्सरीमा तिर्नुभयो, 12सम्म चलेको विद्यालय छ भने 12सम्मलाई भर्ना शुल्क अरूबाट लिन पाउँदैन विद्यालयले, त्यही हो।
ए भनेको पहिल्यैदेखि नै त्यही हो, ट्रेन्ड त्यही चल्दै आएको।
अब अरू जिल्लाको बारेमा मैले कम जानकारी राख्दछु, मलाई चितवन जिल्लासम्मको भन्नुभयो भने मैले 100% ग्यारेन्टी लिन्छु।
ए हजुर।
त्यो पाटोमा हेर्दाखेरि चाहिँ अब हजुरले के बुझ्नु पऱ्यो भन्दा म चाहिँ यो फिल्डमा लागेको 60 सालदेखि, त्यो 60 सालदेखि नै चितवन जिल्लाको प्र्याक्टिस हो।
ए हजुर।
त्यस कारणले यो 20-22 वर्ष भइसकेको प्र्याक्टिसलाई फेरि चितवन जिल्लामा क्वेसन मार्क गर्नु जरुरी छैन। र यो सन्दर्भमा मैले धन्यवाद पनि दिन चाहन्छु यतिखेर नगर शिक्षा अधिकारी हाम्रो सुभाष चन्द्र आचार्य सरलाई, उहाँले चितवन पोस्टमा 2 दिन अगाडि सार्वजनिक गर्नुभएको छ, यो चितवन जिल्लामा समस्या छैन यो भर्ना शुल्कको बारेमा, वार्षिक शुल्कको बारेमा भन्नुभएको छ, यो उहाँले क्लियरली बुझेर धारणा दिइसक्नु भएको छ।
हजुर।
दोस्रो, अब एउटा शैक्षिक सत्रमा एउटा विद्यार्थीले सामान्यतया अभिभावकको बुझाइमा महिनावारी फी भनेपछि यो सकिन्छ, 12 महिनाको तिर्नुहुन्छ, त्यसमा कुनै गुन्जाइस छैन। र वार्षिक शुल्क भन्ने हुन्छ, यो वार्षिक शुल्कलाई चाहिँ आम मानिसले चाहिँ भर्ना शुल्क भनेर बुझिदिनु भयो।
ए बुझ्नुभयो।
यो वार्षिक शुल्क भनेको के हो भने मासिक शुल्कबाट सामान्यतया एउटा धारणा के हुन्छ भने विद्यालयको शिक्षक कर्मचारीको वेतन चाहिँ धान होस्, त्यो खर्च पुगोस् भन्ने एउटा मानसिकतामा शुल्क निर्धारण हुन्छ। अनि त्यसभन्दा बियोन्ड हुन्छ, तपाईँको बिजुली हुन्छ, पानी हुन्छ, मर्मत समारोह हुन्छ, विद्यालयमा बच्चा बच्चीले गर्ने सामान्य नजाँदा तोडफोडहरू हुन्छ, टुटफुट हुन्छ।
हो हो।
यी सबै कुराहरूको काम गर्नको लागि भनेर 2 महिना बराबरको मासिक शुल्क बराबर हुने गरेर त्यसलाई वार्षिक शुल्क लिने।
ए।
अर्थात् हजुरले एकदमै त्योभन्दा नि सिम्पल भाषामा चाहिँ कुरा गर्नुभयो भने नयाँ विद्यार्थीले 15 महिनाको शुल्क तिर्नुपर्छ, पुराना विद्यार्थीहरूले चाहिँ 14 महिनाको शुल्क तिरेपछि काम सकिन्छ।
ए हजुर। ए।
त्यो जहिलेसुकै तिरोस्। त्यसलाई अब पब्लिकको धारणा भन्दाखेरि चाहिँ भर्ना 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 भनेर चाहिँ अलि हागामा मचाइयो, केही मिडियाहरूले पनि त्यसलाई सहयोग गरिदिनु भएन भन्ने मेरो गुनासो छ र केहीले त्यसलाई बुझ्नु भएको छ। अब जो अलि शिक्षामा बढी काम गर्नुभएको छ त्यो शिक्षामा काम गर्ने साथीहरूले चाहिँ शैक्षिक धारणा के हो, शुल्क कसरी निर्धारण हुन्छ त्यसको बारेमा बुझ्नु भएको छ। यदि शिक्षा नियमावली पल्टाएर हेर्नुभयो भने नेपाल सरकारले दिएको कानुनभित्र त्यसलाई अनुसूची 22 भनेर हामीले व्याख्या गर्ने गर्छौँ, त्योभित्र शुल्क निर्धारणको मापदण्डहरू चाहिँ क्लियरली तोकिदिएको छ। त्यो तोकेभित्र म त के ग्यारेन्टी गर्छु भने भरतपुर महानगरपालिकाभित्रका सम्पूर्ण विद्यालयहरू अर्थात् चितवन जिल्लाकै रूपमा ग्यारेन्टी गर्न सक्छौँ हामी, कुनै पनि विद्यालयहरू नियमभन्दा बाहिर छैन। तर योभन्दा जिल्लाभन्दा बाहिर जाँदाखेरि पनि मेरो अनुमान छ सामान्यतया यो नीति नियमै नपढेको मान्छेले विद्यालय सञ्चालन गर्नुभएको छैन र त्यो अर्थमा छ। र हजुर मिडियाहरूलाई मेरो एउटा आग्रह पनि छ, यसको बारेमा एउटा क्लियर धारणा बनाएर बुझाइदिनु पर्ने भयो हजुरहरूले।
त्यही बुझ्न पर्छ भनेर नै आज हामी तपाईँसँग छौँ।
कति राम्रो कुरा छ।
ठिक छ। अब एससी पनि लगभग लगभग सकिया छैन। अब हेर्ने हो भने यो प्र्याक्टिस, पछिल्लो समयको प्र्याक्टिस अब खासै देखिया थिएन योभन्दा अगाडि कि एससी भइरहेछ, एससीको पेपर त्यही परीक्षा केन्द्रमा जाँची पनि रखिया छ। अनि यो अगाडि, योभन्दा अगाडि त्यस्तो प्र्याक्टिस थियो सर?
थिएन सर।
थिएन। अहिले अब यो पछिल्लो आएको प्र्याक्टिसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
यो जुन अघि मैले भनिसकेँ यसको लागि कक्षा 11मा पढ्नको लागि 10 कक्षा पास गरिसकेको जुन ग्याप थियो त्यसलाई कन्ट्रोल गर्नको लागि छिटो रिजल्ट गर्नुपर्ने थियो।
हो।
रिजल्ट गर्नलाई सबभन्दा छिटो विकल्प के हो भन्दा कहिले कहिले यङ सरकारले भनौँ न अथवा यङ मान्छेको माइन्डमा क्विक डिसिसन आउँछ भन्ने गरिन्छ।
हो। हो, हो, हो।
त्यो क्विक डिसिसन चाहिँ म उमेरको हिसाबले झन्डै 50 वर्षको मान्छे हो, तर यो डिसिसन चाहिँ मैले राम्रो मान्छु।
हो।
अब रह्यो अर्को कुरा छ, यो खालको परीक्षा जसलाई 8 कक्षासम्म चाहिँ सामान्यतया हामीले साक्षरताको रूपमा विकास गरेका छौँ, त्यो पालिका नियन्त्रणमा छ।
हो।
त्यो भइसकेपछि 12 कक्षा चाहिँ स्ट्यान्डर्ड टेस्ट छ, 12 कक्षाको परीक्षाले राष्ट्रिय परीक्षाको मापन गर्छ भने यो 10 कक्षाको परीक्षालाई चाहिँ अब धेरै सिम्प्लिफाई गरेर अब उदाहरणको लागि भन्दाखेरि कक्षा 9 र कक्षा 11 जस्तो बनाइदियो भने काफी हुन्छ भन्ने लाग्छ हामीलाई। अब किन यही मोडालिटीमा भनेको सायद सरकारले त्यही बाटोमा हिँडेको भन्ने अनुमान लाग्छ हामीलाई भने त्यो बाटोमा सरकार हिँडेको हो भने ठिक डिसिसन हो भन्ने पनि कुरा हो।
हजुर।
अब यसले फेरि कहीँ कहीँ कुनै साथीहरूले धारणा पनि राख्न सक्नु होला, परीक्षालाई यसलाई अहिले हाउगेजी सिर्जना गरियो भने बच्चाले पढ्छन् भने पढ्नको लागि 8 कक्षा र 12 कक्षाका दुईवटा ठुला परीक्षा भइसकेपछि अरू त्यस्तो धेरै हाउगेजी निकाल्न पर्दैन। र अर्को तरिका अहिले तपाईँले सोध्नु भएको थियो, आन्सर दिनु बिर्सेछु कि जस्तो लाग्छ मलाई, 5 कक्षासम्मको चाहिँ परीक्षा नहुने।
हो हो हो
यो परीक्षा नहुने पनि के हो भने बच्चाको लागि तनाव कम गर्नको लागि गरिएको डिसिसन हो।
हो।
अब हामीलाई परीक्षा भनेको के हो भन्ने सामान्य बच्चाले बुझ्ने भनेको इन्टरनेसनल्ली नै बुझ्दाखेरि परीक्षामा जाँदाखेरि केही नर्म्सहरू हुन्छन्, त्यो नर्म्सहरू सिक्नुपर्छ भनेर हामीले तल्लो कक्षाबाट सुरु गरे मात्रै हो।
हजुर। एकदम।
जस्तै उहाँलाई प्रवेशपत्र के हो भन्यो भने त्यो परीक्षा लिएपछि मात्रै बच्चालाई थाहा हुन्छ प्रवेशपत्र के हो भन्ने, नभए भने त्यो प्रवेशपत्र एडमिसन कार्ड भनेको बच्चाले बुझ्दैन।
हो हो।
त्यसको लागि पनि एउटा सिस्टम सुरुवात गर्नको लागि अब अहिले धारणा के बनाइयो भने अब विशेष गरेर निजी स्कुललाई त झन् बढी शुल्क उठाउनको लागि बहाना बनाएका हुन् भन्ने सम्मको चाहिँ कुरा छ। तर परीक्षाले गर्ने एउटा नकारात्मक कुरा के हो भने तपाईँको मलाई मानसिक रूपमा तनाव छ भन्ने बच्चाले महसुस गर्छ।
हो, एकदम।
सानो बच्चाहरूलाई तनावमा राख्नु भनेको चाहिँ अलि राम्रो होइन, हामी पनि कुरा बुझ्छौँ र त्यसलाई साह्रै नेगेटिभली हामीले हेरेका छैनौँ। तर परीक्षाको मोडालिटी फरक हुन्छ। परीक्षा खर्चिलो हुन्छ हुन्न भनेर फेरि सोध्नु खोज्नुभयो भने परीक्षा अहिलेको मोडालिटीभन्दा बढी खर्चिलो हुन्छ। किनभने अझै बढी खर्चिलो हुन्छ।
अझै अब ए हजुर।
कारण के हुन्छ भने त्यो आन्तरिक मूल्याङ्कनभित्र परीक्षणका कडीहरू बढी हुन्छन्, जस्तै वर्कसिटहरू बढी बनाउनु पर्ने हुन्छ।
ए
अहिले हामीले परीक्षालाई कम्तीमा भन्दाखेरि 3 पाना 4 पाना 5 पाना कति पर्थ्यो होला, त्यहाँ पुग्ने कपी बनाउने 7-8 दिन जाँच लिने काम सक्ने गर्छौँ भने अब यो हरेक दिन जस्तो परीक्षा हुन्छ।
अँ
सरकारले फेरि गर्नुपर्ने कुरो के हो, यही हो, यसलाई निरन्तर मूल्याङ्कन प्रणाली भन्छौँ, कसै कसैले हामीले कन्टिन्युस एसेसमेन्ट सिस्टम भन्छौँ। अब यो चाहिँ हाम्रो चाहिँ नि क्योर the problem भन्ने जुन मोडालिटी अनुसार चाहिँ बच्चाले सिक्ने कुरा गर्दा यदि सबै शिक्षकहरू इमान्दार हुने दिने र उनीहरूलाई पुग्ने खर्च विद्यालयले व्यवस्थापन गर्न पुग्ने शुल्क हुने हो भने परीक्षा एउटा एक खालको तनाव मात्रै हो सानो बच्चाको लागि, जरुरी छैन। 5 कक्षासम्म हामी गर्न सक्छौँ, त्यसलाई हामी नकारात्मक छैनौँ। र हामी केही विद्यालयले त यसलाई प्र्याक्टिस गरिसकेका पनि अवस्था हो। जस्तै हामी नर्सरी केजी 1 2 सम्म चाहिँ फरक मोडालिटीमा गएका छौँ। परीक्षा एउटा देखाउने चिज भए तापनि भित्रको चाहिँ गुह्य तरिकाले काम गर्दाखेरि पढाउने भनेको आन्तरिक मूल्याङ्कन नै हो, क्यास सिस्टममा जानुपर्छ भन्ने गइसकेको अवस्था हो। अब होली भिजनलाई नै पर्टिकुलर सोध्नुभयो भने हामी त 2062 सालदेखि नर्सरी केजीमा प्र्याक्टिस गरिरहेको चिज हो यो चाहिँ।
ए
अब हामीलाई 2 वर्ष अगाडिदेखि 1 2 3 सम्म ल्याएका छौँ भने अब अहिले परीक्षा हाम्रो एक सामान्य देखाउने कुरा मात्रै भए बाहिर, तर आन्तरिक इभ्यालुएसन चाहिँ हाम्रो फरक छ।
हजुर।
तर ओभरअल चितवन जिल्लामा हेर्नुभयो भने मेजोरिटी विद्यालयले प्र्याक्टिस गरिरहेको चिज हो। अब यसको लागि फेरि केही सिपहरू हामी टिचरसँग कम छ। यसको लागि नेपाल सरकारले अथवा भरतपुर महानगरपालिकाले अर्थात् अथवा समग्र राष्ट्रिय सरकारले समग्र रूपमा चाहिँ यसको मोडालिटी यो हो, यसरी जानुपर्छ, यति घन्टामा यसरी पढाउन सकिन्छ भनेर हामीलाई केही तालिमहरू दिने, त्यो प्रशिक्षण मार्फत हाम्रा शिक्षकहरूलाई चाहिँ अलिक बलियो बनाउने काम गरिदियो भने यो प्राइभेट स्कुलले पनि निकाल्ने बच्चाहरू चाहिँ यस देशकै नागरिक हो भन्ने कुरो महसुस गर्न पाएदेखि हुन्थ्यो भन्ने हामीलाई लाग्छ। र मलाई चाहिँ बेसी लाग्छ कहिलेकाहीँ हामीलाई दुई थरी शिक्षा छ भनेर व्याख्या गर्ने र कहिलेकाहीँ दुईवटा खालको एजुकेसन छन् भनेर भनिदिने, त्यो भाषामा कहिले चाहिँ यता र उता घुमाइदिने, तर समग्र एउटै पाठ्यक्रमभित्र एउटै प्रश्नभित्र यी बच्चाहरू परीक्षण भएका छन् भन्ने कुरा बुझाउनु जरुरी छ। यसको लागि पनि यो मिडियाहरूले बढी रोल खेल्थ्यो भने हामी आभारी हुने थियौँ।
अब यो शनिबार त बिदा भइरहन्थ्यो सातामा, अब आइतबार पनि थपियो। अब अघि नै पनि सरले भन्नुभएको थियो कि लगभग लगभग वर्षभरि 160 घन्टा होइन, पाठ्य घन्टा 160 घन्टा चाहिँ पढाउनु पर्ने हो पाठ्यक्रममा।
पाठ्य घन्टा
तर अब यो आइतबारको बिदा थपिएको कारणले गर्दाखेरि लगभग लगभग कति 80मा झऱ्यो कि 88मा समथिङ सुनिरहेको थिएँ मैले। यो पर्याप्त छ त? वर्षभरि 160लाई झन्डै झन्डै आधा घटाएर पढाउँदाखेरि चाहिँ त्यो पुग्छ त?
यो अवश्य पुग्दैन। यही तरिकाले एउटा पाठ्यक्रमलाई एउटा खालको संशोधनमा नलाने हो भने चाहिँ बडै गाह्रो छ, पहिलो काम।
हजुर।
दोस्रो कुरो हजुरले सुने जस्तै 88मा त आउँदै आउँदैन, यो मान्छेले व्याख्या गरे मात्रै हुन्। हिसाब किताब गर्नुभयो भने विद्यालय खुल्ने दिन र अनि परीक्षाको 21 दिन घटायो भने त कुरा सकिहाल्यो।
हो।
तिनवटा परीक्षामा हामीले मोडालिटी बनाउँदाखेरि वर्षभरि पढाइ हुने दिनमध्येबाट 21 दिन घटाउँदा आउने चिज चाहिँ क्लासरुम एक्टिभिटीभित्र पर्छ। तथापि यो अहिले भनिरहेको जुन आइतबार छ समग्र 39 दिन वर्षभरिमा चाहिँ असर गर्छ यसले आइतबार कारणले।
ए हो।
अब आइतबार त्यो पढ्दाखेरि 39 दिनको चाहिँ पढाइ कहाँ चाहिँ लगेर गर्ने होला भन्नुभयो भने अलिकति हामीले समायोजन बर्खै बिदामा गर्न सक्छौँ, अलिकति दसैँ बिदामा गर्न सक्छौँ, अलिकति अब यहाँ कोही कोहीले चाहिँ जाडो बिदा पनि दिने गर्नुभएको छ, जाडो बिदामा गएर गर्न सक्छौँ।
हो।
र केही चाहिँ हामीले चैत महिनालाई परीक्षा 2-4 दिन धकेल्यो भने होला 39 दिन चाहिँ हाम्रो ब्याकअप नहोला, झन्डै त्यसको आधा जति दिन चाहिँ अधिकार सबैलाई सुसम्पन्न पारेर यो सम्पन्न गर्न सक्ने क्यालेन्डरमा हेरियो भने चाहिँ बनाउन सकिन्छ।
भनेको वार्षिक क्यालेन्डर निस्किसकेको अवस्था होइन।
निक्लिसकेको अवस्था हो, तर अब फेरि यो आइतबार भइसकेपछि संशोधन गर्नुपर्ने अवस्था चाहिँ हामी अहिले बनाएर घोषणा गरिसकेका छैनौँ।
ए, त्यसमा संशोधन गर्नुपर्ने भयो। ए ए हो। अब अर्को, अब सरकारको अहिले पछिल्लो समय आएको अर्को निर्णय भनेको चाहिँ एसईई दिइसकेपछिको त्यो ब्रिज कोर्स भन्ने थियो नि, त्यो चाहिँ अब ब्रिज कोर्स कक्षाहरू सञ्चालन गर्न नपाउने भन्ने पनि छ। यसलाई चाहिँ सरले कसरी लिनु भएको छ?
अब यसको हकमा मिश्रित प्रतिक्रिया आउन सक्छ, तर सरकारले बन्द गर्नुभन्दा अहिले गरेको डिसिजन छिटो रिजल्ट गरिदिएको भए समाधान हुन्थ्यो। कसैको व्यवसाय गर्ने अधिकारलाई म ट्युसन पढाउँछु, म गरी खान्छु, रोजगार सिर्जना गर्छु भन्ने चिजलाई चाहिँ नरोकेको भए हुन्थ्यो भन्ने लाग्छ मलाई।
तर ब्रिज कोर्सको नाममा पनि अनेक किसिमका चाहिँ धन्दा छन् नि त सर। अब
अब यसो यसलाई धन्दा नभनौँ मैले होइन, अनि बिजनेसको एउटा तरिका हुन्छ सबैको।
हो हो हो।
तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, केही काम गर्नुहोला, म निजी संस्था छु, केही काम गर्छु होला। तपाईँको सिप र मेरो सिपले आफ्नो आफ्नो तरिकाले समाजमा केही रोजगार सिर्जना गर्नुपर्ने होला। त्यसले होला प्रतिशतको रूपमा चाहिँ 2% होला, 0.1 होला, कति हो खोज्दै गयो भने फेला पर्थ्यो होला। त्यसले गरेको सृजना, रोजगारको कुराहरू, अर्निङका कुराहरू, यी सबै कुरा त हामीले निम्ट्याउन पार्यौँ नि। तथापि त्यो भित्र भएका केही कुराहरू चाहिँ सच्याउनु पर्ने थियो। जस्तै उदाहरणको लागि एउटा तपाईँको काम पढाउने हो, तर त्यहाँभित्र भएका चिजहरू हामीले सुनेअनुसार चाहिँ 11-12 भर्नाको लागि चाहिँ अलि बढी लबिङ गर्ने खालका कुराहरू, अलि अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने कुरा सुनेका थियौँ।
हो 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 हो।
त्यो पाटोलाई नियन्त्रण गरेर यो व्यवसाय गर्नै पाउन्नस् भन्ने चाहिँ गर्दाखेरि चाहिँ यो देशबाट सभ्य नागरिकहरू अथवा शिक्षित नागरिक पलायन हुने सम्भावना, मैले काम गर्न जान्दछु, मेरो सिप छ भने मैले बेच्न पाउनुपर्छ भन्ने चिज चाहिँ यो ओपन इकोनोमी भएको ठाउँमा चाहिँ हाम्रो जुन अर्थतन्त्र छ, मिश्र अर्थतन्त्र, यस्तोमा पाउनु पर्ने भन्ने लाग्छ।
कमिसनको खेल।
तर फेरि जब अटोमेटिक के हुन्छ भने यो एसईको रिजल्ट नै चाँडै भइदियो भने त्यो बच्चा पढ्न जानै पर्दैन, सकिहाल्यो।
हो।
तर 11-12 कक्षा पढ्नको लागि चाहिँ आवश्यकताको हिसाबले भन्नुभयो भने चाहिँ मेरो इन्डिभिजुअल धारणा पनि बच्चो जान जरुरी चाहिँ छैन होइन।
त्यो आवश्यक त होइन, होइन, छैन।
उहाँले अब ट्युसन पढाउँछु, अब घरमा बस्नु मोबाइल चलाएर बस्ने बच्चालाई म एक महिना भने पढाउँछु, त्यहाँ गइसकेपछि एउटा मानव अङ्ग्रेजी पढाउनेले चाहिँ ग्रामर पढाउनुहुन्छ होला, प्यासेज पढाउनु होला, फिजिक्स पढाउनेले चाहिँ केही पढाउनु होला, केमिस्ट्री पढाउनेले केही पढाउनु होला, त्यो ज्ञानको एउटा खालको वातावरण त बन्थ्यो नि त होला। शुल्क बढी थियो भने नियन्त्रण गर्नुपर्ने थियो, अनि उहाँहरूले गरेको बदमासी थियो भने त्यो नियन्त्रण गर्नु जरुरी थियो।
हो।
त त्यो सबै कुरा बिर्सेर बन्द भन्ने चिज चाहिँ के हो भने यो अलि लामो समयसम्म हेर्दाखेरि चाहिँ टिकिरहने डिसिजन हो जस्तो लाग्दैन मलाई लाग्न चाहिँ। तर हामी बाध्यकारी के भन्छ भने सरकारले भनेपछि मान्नुपर्छ भन्ने कुरा केही समय चाहिँ लागु होला र लामो समयसम्म यो टिक्ने व्यवसायभित्र पर्दैन। तथापि सरकारले आफै वातावरण सृजना गरिदियो, यसरी जानै नपर्ने खालको वातावरण बनाइदियो भने त कुरो सकिहाल्यो, त्यो अटोमेटिक क्लोजर भयो।
हजुर। हो हो हो।
त्यसको लागि मान्छेले अर्को खालको विकल्प खोज्छ, यही बाटोमा जाँदैन, दुःखी हुँदैन।
एउटा भाष्य पनि थियो कि अब यो ब्रिज कोर्स त म्यानेजमेन्ट पढेको खासै पढ्न नचाहने, तर साइन्समा चाहिँ इन्ट्रान्समा एकदमै गाह्रो क्वेसन आउँछ, साइन्स पढेकालाई चाहिँ पढ्नेको लागि चाहिँ अपरिहार्य छ इन्ट्रान्स कक्षा भनेर पनि इन्ट्रान्स कक्षा सञ्चालन गर्नेहरू अथवा ब्रिज कोर्स कक्षा सञ्चालन गर्नेहरूको एउटा चाहिँ व्यवसाय पनि बनिएको थियो। अब यो अहिले पछिल्लो समय आएको नीतिले उहाँहरूलाई केही न केही हलचल चाहिँ मचिया छ नै।
अब यो भाष्य सृजना गरिएको मात्रै हो, खासमा इन्ट्रान्समा नजाँदाखेरि पनि बच्चा पास हुन्छ, किनभने इन्ट्रान्स भनेको त्यो ठुलो परीक्षा होइन। उसले जानेका टेस्टहरूमध्ये एउटा या दुईवटा क्वेसन छुट्न सक्थ्यो होला त्यो नपढेको कारणले, त्यति मात्रै त्यति ठुलो फरक पर्दैन। किनभने बच्चो 10 कक्षामा पुग्ने 16 वर्ष चाहिँ क्यापेबल भएको बच्चो चाहिँ म पढ्नै जान्दिनँ, म केही 11 भर आउन सक्दिनँ भन्ने हुँदैन। प्राय विज्ञान पढ्न सक्ने अर्थात् क्लासका फर्स्ट अथवा टप 10 नै भनौँ, ती बच्चाहरूले आफूलाई पहिल्यैदेखि नै 6-7 कक्षा पढ्दाखेरि नै अपडेट गरेर आउँछन्, म मेरो डेस्टिनेसन यहाँ हो र यो विषय पढेँ म त्यहाँ पुग्छु भन्ने भइसकेपछि घरमा पनि पढ्ने खालको वातावरण बन्छ।
हो।
जो अब नियन्त्रण वास्तवमा गर्नुपर्ने कसलाई भन्दा त्यो साइन्सको भन्दा नन साइन्सका विद्यार्थीहरू जसलाई काउन्सिलिङ जरुरी छ, यसको लागि जरुरी हुनुपर्ने हो।
ए हजुर। हो।
बरु सरकारले त्यसलाई काउन्सिलिङ क्लासहरू, स्किल बेस्ड क्लासहरू भनेर सुरु गरिदियो भने अझै मजा हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। अब यो कहिले कहिले फन टु थिङ्क पनि भन्नु पऱ्यो।
अनि सर अब पहिला पहिलाको अवस्था हेर्ने हो भने अब चाहे अभिभावकले होस् अथवा शिक्षकहरूले होस्, विद्यार्थीलाई कक्षा 11-12 पास भइसकेपछि के पढ्ने के बन्ने भनेर सोद्धाखेरि चाहिँ कोहीले डाक्टर बन्ने, एमबिबिएस मा चाहिँ नाम निकाल्ने, कोहीले चाहिँ इन्जिनियरिङ पढ्ने, कोही चाहिँ यो टिचिङ प्रोफेसनमै लाग्ने भन्ने थियो। तर पछिल्लो अवस्थाको ट्रेन्ड हेर्ने हो भने कक्षा 12 सकेपछि म त विदेश जाने, अस्ट्रेलिया जाने, अमेरिका जाने, ए फर अमेरिका होइन, त्यो ट्रेन्ड आइरहेछ।
बी फर बेलायत भयो।
हो, बी फर बेलायत होइन, यो ट्रेन्ड चाहिँ आइरहेछ होइन। अब यसमा चाहिँ शिक्षण पेसामा आबद्ध भएको तपाईँहरूलाई चाहिँ कस्तो महसुस हुन्छ? आफ्ना बालबालिकाहरू, आफ्ना विद्यार्थीहरू यतिका समय लामो समय 12सम्म त यही पढे, अब पनि चाहिँ यही पढ्दै हुन्थ्यो, ब्याचलरसम्म एटलिस्ट यही पढ्दै हुन्थ्यो भन्ने शिक्षण पेसामा आबद्ध भएका चाहिँ सरहरूलाई चाहिँ हुन्छ कि हुँदैन?
अवश्य हुन्छ, हुनुपर्ने कुरा त्यही हो। त्यसो हाम्रो कमजोरी नै त्यहीँनिर हो। जस्तै सामान्यतया बच्चाहरू 12 कक्षा पास गरिसकेपछि चाहे तपाईँको घरमा जन्मिएको छोरो होस् या छोरी होस्, मेरो घरमा जन्मिएको किन नहोस्, त्यसले 12 गरिसके के गर्ने बाबु भन्यो भने अब बाबा म विदेश जान्छु भन्नु थालेकै छ।
अझ हामीले त पछि समय देख्यौँ कि अभिभावकले त्यो विद्यार्थी 8-9 मा पढ्दैछ भने पनि अभिभावकको मनस्थिति चाहिँ के हुँदो रहेछ भने मेरो बाबु 12 पछि विदेश जाने हो, मैले त्यसको लागि अहिलेदेखि तयारी गर्नुपर्छ, उता ब्याङ्कतिर पनि त्यो ब्यालेन्स सर्टिफिकेट बनाउनको लागि, स्टेटमेन्ट बनाउनको लागि कक्षा 8 देखि नै सुरु हुँदो रहेछ। त्यो पनि देख्यौँ हामीले त।
तपाईँको यो जुन विदेश जाने बच्चा बच्चीको सन्दर्भमा हेर्दाखेरि चाहिँ तपाईँले भनेको कुरा चाहिँ जुन समाजमा भएको चिज छ यो सत्य कुरा हो। तर हुनुपर्ने के हो भने योभन्दा फरक चाहिँ हुनुपर्ने हो। र सबैभन्दा पहिला त हामीलाई यसरी हेर्दाखेरि चाहिँ एजुकेट त गर्नुपर्ने, तर भन्दा प्यारेन्ट्सलाई। त्यो प्यारेन्ट्सले एजुकेट किन गर्नु जरुरी छ राज्यको तर्फबाट भने अर्निङ चाहिँ नेपालभित्रै पोसिबल छ भन्ने भित्रको मानसिकता अथवा भाष्य अथवा रियल रोजगार सिर्जनाको हिसाबले काम गर्न सकियो भने यो नेपालका कोही पनि मान्छे अथवा अर्थात् संसारै भनौँ कसैलाई पनि घर छोडेर बाहिर जानु रहर लाग्दैन। आफ्नो बालबच्चा भए अनि रोजगारको सिर्जनाको हिसाबमा चाहिँ हामीले एउटा उमेरमा अथवा सर्टिफाइड भइसकेपछि पाउनुपर्ने कुराहरू भए र सामान्यतया हामीलाई डे टु डे खर्च र मार्केटमा भएका न्यूनतम फेसिलिटी पुरा भयो भने ती मान्छेले त्यो भन्थेनन् होला। तर अहिले भएको यो कुरा खासमा के हो भने तपाईँको नेपालभित्रको बसाइको कमाइ र विदेशतिरको बसाइको कमाइ चाहिँ कम्पेयर गर्दाखेरि हाम्रो मुद्रा चाहिँ विदेशको भन्दा सानो भयो। त्यस कारणले बालबच्चाहरू पनि अब अहिले तपाईँलाई जुनसुकै विद्यालयमा गएर सोध्नुभयो भने बच्चाले पक्कै भन्छ विदेश जान्छु, किन जान्छु भन्दा पैसा कमाउनु भन्छ उसले। पैसा कमाउनुपर्छ भन्ने चाहिँ हामीले भाष्य सिर्जना गऱ्यौँ अथवा बच्चाको दिमागमा छिरायौँ र पढ्न र देशको सेवा गर्नुपर्छ र रोजगार सिर्जना गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ जानकारी हामी अभिभावकले पनि र शिक्षकले पनि सायद त्यो कुरा कम गऱ्यौँ। र हामी शिक्षकमा एक खालको इमान्दारिता पनि कसो भनौँ, अब भन्नु मिल्ने कि नमिल्ने, पढाइराखेका हुन्छौँ तर पढाएको 1-1.5 महिना 2 महिना 3 महिनाभित्र भिजा लाएर आफ्नै हिँडिरहेका हुन्छ।
हो।
क्लासमा उहाँले बोलेको भाषा पक्कै नै भाषा चाहिँ जान हुन्न भनेर पढाउनु भयो होला, तर उहाँको आन्तरिक तयारी के छ भने उहाँ पनि विदेश जानलाई हिँडिहाल्नुहुन्छ।
हो। छ, छ।
यसले के देखाउँछ भने हामी सबै व्यवसाय गर्न ललायत छौँ र हामीले लगानीको ग्यारेन्टी भएन, त्यो वातावरण बनेन भन्ने नै कुरा छ।
हो।
र हुन पनि निजी शैक्षिक संस्थाहरूको लागि अझै बढी च्यालेन्जिङ छ। अब हामी एज अ टिचर भएर हेर्दाखेरि अथवा भनौँ एक मानेमा सेयर होल्डर भएर हेर्दा अथवा लगानीकर्ता भएर हेर्दाखेरि चाहिँ हामीले हाम्रो लगानीको चाहिँ सुरक्षा देख्दैनौँ। त्यस कारण हाम्रा आगामी सन्ततिहरूलाई चाहिँ यो फिल्डमा आऊ भन्दा हामी प्रेरित गरेका पनि छैनौँ, उनीहरू पनि आउँदैन, त्यसो हामीले प्रेरित पनि गरेनौँ। कारण के हो भने हाम्रो सेक्युरिटी देखेनौँ हामीले। अब कसरी यहाँ आइपुग्नु भयो भने क्वेसन आउन सक्ने कहिले कहिले हुनसक्छ, अब कसरी आइयो थाहा छैन। अब म चाहिँ लाग्दाखेरि 52 सालबाट त्यो बेलामा केही एक पोलिटिकल डिसअर्डर भयो देशमा, त्यस भइसकेपछि लोकसेवाको कुरा, त्यसपछि गएर सायद शिक्षा आयोगको कुराहरू चाहिँ हामीले दियौँ र भनेको टाइममा रिजल्ट भएन अथवा काम हुन सकेन, त्यसपछि खोल्दै खोलेनन् किन त्यो वातावरण बनेन।
ए हजुर।
र म जन्मेको बेला अथवा म पढेर चाहिँ भर्खर क्वालिफाइड भएको बेलाका साथीहरू चाहिँ म जस्तै भिक्टिम थुप्रै हुनुभएको छ। त्यसैले हामी बाध्य भएर फेरि यता निजी शैक्षिक संस्थातिर लाग्यौँ। तथापि मलाई व्यक्तिगत रूपमा सोध्नुभयो भने तपाईँ क्वालिफाइड हो भने म जिल्लाको त्यो बेलाको टपर विद्यार्थीभित्र पर्थेँ। म पढ्न नसक्ने होइन, पढ्न जागिर खान नसक्ने होइन। अब मलाई फेरि पछाडि एउटा खालको आयोग जुन मैले जाँच दिएको थिएँ, जाँच दिँदाखेरि पास पनि गरियो, तर रिजल्ट 8 वर्ष पछाडि भयो।
ए।
अब त्यो बेलासम्म अर्को अर्को व्यवसायमा लागिसकिएको थियो, त्यसपछि ब्याक जान सकिएन, एक खालको मनले मानेन। त्यो पाटो पनि छ। अब कमसेकम मैले के सोच्थेँ भन्दा लगानी गरिसकेपछि सरकारले संरक्षण गर्छ र काम गर्न के फरक पर्दैन, सरकारीमा काम गर्नुहोस् अथवा प्राइभेटमा काम गर्नुहोस् के फरक परेछ, एउटै पाठ्यक्रममा छ, हामी दुइटै टिचर हो भन्ने हुन्थ्यो। अब मलाई सोध्नुभयो भने मेरो व्यक्तिगत रूपमा चाहिँ सबैभन्दा बढी रोजेको पेसा त अहिले पनि सोध्नुभयो भने म सानो हुँदाखेरि पनि भन्ने चाहिँ के भने म मास्टर हुन मन पराउँथेँ भन्थेँ।
त्यो टिचिङमा जतिको मजा अरू कुनै प्रोफेसनमा छ देख्दिनँ मैले।
तर अहिलेका बच्चाले भन्छन् त म टिचर हुन्छु, म मास्टर हुन्छु भनेर।
अघि मैले तपाईँलाई भनेको कि बच्चाहरू सोसल भएनन्, यो नागरिकले त्यो खालको चाहिँ मान्छे उत्पादन गर्न सकेन। त्यो कहीँ पाठ्यक्रममा कमजोरी छ भने त्यहाँबाट सुरु गर्नुपर्ने भयो। कहाँबाट हामीले बहस सुरु गर्नुपर्ने त्यहाँ नगरेर हामी बहस अर्कातिर सुरु गरिरहेछौँ। जस्तै अहिलेको तपाईँको पछिल्लो समय हेर्नुभयो भने सरकारसँग कुरा गर्दाखेरि पनि कोही मलाई मेरो व्यक्तिगत रूपमा के लाग्छ भने कोही मान्छेलाई कारवाही गरेर ठुलो मान्छे भन्ने क्या, रोजगार सिर्जना गर्ने नयाँ काम र एउटा अप्टिमिस्टिक भएर काम गर्नुपर्ने वातावरण बनाउनुपर्ने हो, ताकि मान्छेले गल्ती नगर्ने खालको वातावरण सिर्जना गर्ने हो। अब मैले एउटा मान्छेलाई मानव ए भन्ने मान्छेलाई समातेर जेलमा हालेर के हुनेवाला छ होइन, दण्डित हुन्छ भने तर्साउने मात्रै काम हो एउटा, नत्र खास राज्यले गर्नुपर्ने चाहिँ यो देशमा रहेका मान्छेहरूलाई रोक्नको लागि, विदेश नजाउनु भन्नको लागि रोजगारीको सिर्जना गर्ने, आर्थिक गतिविधि बढाउने र उनीहरूलाई एक माने भन्दाखेरि फोहोरी भाषामा भन्दा अल्मल्याउने भनौँ अथवा सिम्पल भाषामा चाहिँ भन्दाखेरि राज्यले चाहिँ नागरिकको अधिकार प्राप्त गर्नको लागि वातावरण बनाइदिने, रोजगार सिर्जना गर्ने, व्यवसाय गर्ने अधिकार दिने, यो काम गरियो भने सकिहाल्यो नि त। त्यस कारण यसलाई मैले के टर्मले जोड्न मन लाग्छ भने हामीसँग नलेज चाहिँ भयो तर विजडम चाहिँ भएन भन्ने लाग्छ क्या। र यङ जेनेरेसनमा धेरै जसो मैले देख्ने त्यो अहिले सरकारका केही प्रतिनिधि पात्रहरूले पनि कुरा गरिराख्नु भएको छ, त्यो बाटो हेर्दाखेरि नलेज छ उहाँहरूसँग ठिक छ, तर विजडम चाहिँ प्रयोग गर्न सक्नु भएको छैन टाइममा। र अहिलेको त्यो समग्र मभन्दा पछाडिको जेनेरेसनसँग पनि मैले त्यो खालको भावना देख्दछु।
अब यो हजुर शिक्षण पेसामै आबद्ध हुनुभएको कारणले गर्दाखेरि प्रश्न राखेँ होइन। अब अहिले पछिल्लो समय चाहिँ सरकारका प्रवक्ता भनौँ अथवा शिक्षा मन्त्री सस्मित पोखरेल, उहाँको काम तपाईँलाई इन्डिभिजुअली कस्तो लागिरहेछ? योभन्दा अगाडि शिक्षा मन्त्री हुनुभएका महावीर पुनलाई तपाईँले कसरी चाहिँ बुझ्नुहुन्छ, उहाँको काम तपाईँलाई कस्तो लागेको थियो? थोरै यो विषयमा पनि कुरा गरौँ।
अब महावीर पुनले त्यस्तो धेरै काम गर्नु भएन, छोटो सरकारमा बस्नुभयो होइन, उहाँको मन सफा मान्छे हो, मैले यति बुझ्छु, अरू बाँकी कुरा मैले केही भन्न सक्दिनँ।
पाउनु पनि भएन, छोटो समय भयो।
सस्मित पोखरेलभित्र एउटा जाँगर जस्तो देखिन्छ, तर उहाँसँग मैले फेरि अघि भने उहाँसँग विजडमको चाहिँ कमी छ। उहाँले नलेज के राख्नुभयो भने एउटा नियम कानुनसँग रहेका कुराहरूमा चाहिँ प्रस्तुत गर्नुभयो, तर यसले तुरुन्तै आजको भोलि नै असर गर्छ गर्दैन भन्ने कुरा चाहिँ कम ख्याल गर्नु भन्ने लाग्छ। तथापि अब मेरो यो अनुमान मात्रै हुनसक्छ, उहाँ शिक्षा मन्त्री हुँदा उहाँले एक्लै गरेको डिसिजन हो भन्ने लाग्दैन यो चिज।
होइन।
मन्त्री परिषदको डिसिजनभित्र त्यहाँभित्रका विज्ञहरूले पनि पक्कै सल्लाह दिनुभयो होला। अब त्यो सल्लाह हुँदाखेरि पनि अलि लामो समयसम्म पुग्ने, सबैलाई चाहिँ दूरदर्शी खालको हुने चिज चाहिँ बन्ने कि भन्ने मलाई लाग्छ। र समग्र सरकारले सोच्दाखेरि चाहिँ पोलिटिकल बायसनेस छोडेर लगानी मैत्री वातावरण बनाउने, यो देशमा आजसम्म काम गरेको तपाईँ शिक्षामा ब्याक फर्केर हेर्नुभयो भने मान्नुहोस् नमान्नुहोस्, निजी शैक्षिक संस्था हुन्थेन भने यो देशको अवस्था बिजोग हुनेवाला थियो र फेरि पनि हुँदैछ। दुईवटा कारणले, एउटा त सरकारको लगानी यसको लागि यथेष्ट छैन। ल आजै मान्नु न सरकारले चाह्यो भने ल भोलि सरकारीकरण भएर सबै निजी स्कुल भन्यो भने यो लगानीको बाटोमा हेर्दाखेरि चाहिँ कुनै पनि विद्यालय सञ्चालकहरूले चाहिँ नो भन्दैनन्, तर उचित मुआब्जा दिनु खालि वातावरण बन्ने, तर सरकारसँग त्यो सामर्थ्य छ कि छैन त भन्दा पक्कै पनि छैन होला।
पर्यो। छैन।
अब एउटा भाष्य के छ भने यहाँ नमिलेको कुराहरू चाहिँ तपाईँलाई भनिदिनु पनि पर्छ। मैले म जतिको मान्छेले संविधानभित्र लेखियो 12सम्मको कक्षा निःशुल्क हुनुपर्छ भन्ने, अब त्यसको आधारमा हेर्ने भने नैतिक रूपमा हेर्दाखेरि चाहिँ सरकारलाई प्रेसर परेको छ, निजी विद्यालय सञ्चालन हुँदैन, अर्थात् शुल्क लिएर चलाउनु हुँदैन। अब आज हामीले भरतपुर महानगरपालिकामा भन्ने गरेको चाहिँ केही सामुदायिक विद्यालयभित्र हेर्नु भने शुल्क लिएरै चलेको छ त।
हजुर।
अब आजकै मिति हेर्नुभयो भने तपाईँ जसको बिएलईको रिजल्ट राम्रो छ ती शुल्क लिएका विद्यालयहरू, त्यस चाहे सामुदायिक विद्यालयमा हेर्नुभयो भने तपाईँले राम्रो भएको पनि बिना शुल्क भनेको क्वालिटीको लागि पैसा पर्छ। यो हजुरले बुझिदिनु पऱ्यो र पब्लिकले बुझ्नुपर्छ। र मान्छेले के भनिदियो भन्दा खालि फ्री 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 भनिदियो, त्यो फ्री भनेको चाहिँ कहाँबाट आउँछ भन्ने कुरो बुझेन र कसरी हुन्छ त्यसको व्यवस्थापन हुन्छ भन्ने कुरो बुझेन। अब हजुरलाई अर्को पनि कुरा गर्दाखेरि यो बेलामा सरकारले सोचिदिएको भएदेखि ती मान्छेहरू विशेष गरेर सस्मित पोखरेल जस्ता मान्छे, यङ मान्छेहरूले लगानी मैत्री हुने खालको वातावरण बनाइदियो हुन्थ्यो भन्ने चाहिँ मेरो आशा पनि छ र त्यतिको मान्छे निर्णय गर्न सक्नुपर्छ भन्ने लाग्छ मलाई।
अब थोरै सरको व्यक्तिगत कुरा पनि गरौँ होइन। अघि पनि जोड्नु भएको जस्तो लाग्थ्यो, कति सालदेखि यो शिक्षण पेसामा आबद्ध हुनुभएको थियो भनेर जोड्नु भएको छ। अब आफैमा चाहिँ यो पेसामा आबद्ध भइरहँदाखेरि चाहिँ त्यो सन्तुष्ट चाहिँ मिलेको चाहिँ छैन सर?
मलाई अति सन्तुष्ट मिलेको छ। मैले फेरि भने तपाईँलाई यो यसलाई हाँसो लाग्ने कुरा हुनसक्छ, मजाक नै हुनसक्छ। सबभन्दा मान्छेले रोजेको पेसा अहिले के हुन्छ भने डाक्टर हुन्छ क्या। त्यो डाक्टरसँग जानुभयो भने जिन्दगीभरि मैले यसो अनुमान गर्छु रोएका कराएका र अयाया भनेका भन्दा बाहेक मान्छे सम्पर्क हुँदैन।
बाहेक छैन।
अब त्यसपछि दोस्रो हिसाबमा आउनुभयो तपाईँ, अब अर्को ठाउँमा आउनुभयो, पेसाको हिसाबले इन्जिनियरिङ भन्नुभयो भने इन्जिनियरिङ मजाको पेसा हो, त्यसलाई अन्यथा मान्न सकिँदैन, किनभने मान्छे घुमेर खाएको छ भन्ने लाग्छ, दिमाग छ खायो। अब त्यस पछाडि अब त्यसको अर्को पेसामा आउनुभयो भने एडभोकेसी, मोनिटरीली हेर्नुभयो भने जिते नि पैसा हारे नि पैसा भन्ने खालको पेसा छ त्योभित्र। तर सबैभन्दा ती सबै कुछ छोडेर इमान्दारीको साथ काम गर्ने, सधैँ इमानको काम गर्ने र वकालत गर्ने काम टिचिङ। तपाईँ बितिसक्नुभयो पनि मेरो सरले भनेर मान्छे बच्चाले सम्झिन्छ, स्कुल छोड्नुभयो भने पनि सम्झिरहेको हुन्छ। र मैले तपाईँलाई अर्को पनि निवेदन गरौँ, यो नेपालको राजनीतिमा आएका मान्छेहरू तपाईँले हिस्ट्री खोज्दै जानुभयो भने 80%भन्दा बढी मान्छे once upon time they were teachers.
हो।
किनभने टिचरसँग जुन पपुलारिटी हुन्छ नि त्यो अरू कुनै प्रोफेसनल मान्छेसँग हुँदैन। र दोस्रो कुरा टिचरसँग इथिक्स पनि हुन्छ। तपाईँले इथिक्सलाई कसरी भनेर विचार गर्नुभयो भने तपाईँ अब मिडियाकर्मी नै हुनुहुन्छ, कुनै एकजना अभिभावक कहाँ पुग्नुहोस् र तपाईँको नानी या बाबुलाई मैले टुर लिएर जान्छु भनेर प्रस्ताव गर्नुहोस् त घरमा, तपाईँ इमान्दार मान्छे होला तर विश्वास गर्दैन कसैले पनि।
हो।
तर म प्रिन्सिपल हो, मैले सूचना पठाइदिन्छु तपाईँहरूको फला फला टुर लाँदैछु भन्यो भने त्यो नानी वा बाबु जोसुकै होस् यी शिक्षकहरू इमान्दार छन् भन्ने खालको जुन एउटा भित्र विश्वास छ त्यहाँ छ।
विश्वास चाहिँ सहजै गर्नुहुन्छ।
त्यस कारणले यी सबै कुरा हेर्दाखेरि चाहिँ म एकदम भित्रबाट हेर्दाखेरि आजसम्म टिचर हुनुमा मलाई गर्व छ,
अब तपाईँकै साथीभाइहरू होइन, अब कोही त विदेश पनि हुनुहुन्छ होला, स्ट्यान्डर्ड लाइफ पनि बिताइरहनु भएको छ होला होइन। अब तपाईँ यही हुनुहुन्छ, घर गाडी छ, स्कुलको सेयर होल्डर हुनुहुन्छ, खुसी हुनुहुन्छ?
म खुसी छु। तर केही साथीहरूले विदेश बस्ने मेरो डाहा पनि गर्छन् है। त्यो बाटोमा हेर्दाखेरि चाहिँ केही साथीहरू फेरि मलाई सोध्नु भने मसँग पढेका 10 कक्षासँग पढेका केही साथीहरू त्यहीँ छुट्नुभयो, त्यसै विदेश हुनुहुन्छ।
हजुर।
जो अलि बढी हाइली क्वालिफाइड हुनुभयो, एमफिलसम्म गर्ने जर्नीमा आउँदाखेरिका साथीहरू मुस्किलले हातमा गनेर 10जना साथीहरू नेपाल हुनुहुन्छ होला, अरू सब विदेशी छन्।
भेटघाट हुन्छ कि हुँदैन नेपालमै बस्ने साथीहरूसँग?
नेपाल बस्नेसँग भेटघाट त मस्टली हुन्छ,
अब हामी त पछिल्लो पुस्ता हो, तपाईँहरूभन्दा त धेरै पछिल्लो पुस्ता हो। हाम्रो पनि अवस्था हेर्ने हो भने त साथीभाइहरू कहाँ हुन् कहाँ हुन्, भेटघाट हुने त परैको कुरा होइन। अब तपाईँहरूको अवस्था चाहिँ के छ?
ती साथीहरूसँग भेटघाट नजिक बेला बेला हुन्छ।
हजुर।
तर विदेशकै जाने साथीहरूसँग पनि ती अब अहिले अनलाइनको जमाना भयो, यस कारणले भइराखेका हुन्छ।
हो।
ती विदेश जाने साथीहरूले कहिले कहिले भन्दाखेरि चाहिँ त्यो उतापट्टिको जिन्दगी सेयर गर्छन्, मलाई चाहिँ बडो दुखी लाग्छ। अनि पैसाको हिसाबले तुलना गर्नुभयो भने मभन्दा उनीहरू धनी छन्, यसमा कुनै अर्को कुरै भन्नु पर्दैन, मैले सत्य भन्नुपर्छ। तर अरू बाँकी त्यो पैसा छोड्नुभयो भने मलाई भात खान पुगेकै छ, तपाईँसँग आइपुग्नेलाई म आफ्नो तरिकाले साधनमा आउन सक्छु, मलाई सानो सानो बिरामी हुँदाखेरि खर्च पुग्छ भने म चाहिँ असन्तुष्ट छैन अहिले, खुसी।
अब थोरै होली भिजनको बारेमा पनि कुरा गरौँ सर। कति सालमा स्थापना भयो, कति सालदेखि त्यहाँको प्राचार्यको रूपमा तपाईँ हुनुहुन्छ, होली भिजनले चाहिँ विद्यार्थीहरूलाई दिएको शिक्षा के हो, अन्य विद्यालयहरूभन्दा होली भिजन केमा फरक छ, यो विषयमा पनि अब तपाईँ होली भिजनको प्राचार्य हुनुभएको कारणले गर्दाखेरि यो कुरा पनि सोध्न हामीलाई अधिकार छ। यहाँले जवाब दिन पनि पक्कै पनि खुसी नै हुनुहुन्छ तपाईँ पनि।
ल धन्यवाद तपाईँलाई। यो एउटा व्यावसायिक फोरममा आउँदाखेरि मैले विद्यालयको बारेमा कुरा गर्न पाउँदा झन् बढी खुसी हुन्छु।
हो।
अब मलाई मेरो विद्यालयको हिस्ट्री सोध्नुभयो भने 2048 सालमा स्थापना भएको विद्यालय हो। म 48 सालमा 9 कक्षा पढ्दै थिएँ
ए
भनेपछि अब मैले त्यो विद्यालय मैले स्थापना गरेको पर्दैन। म पढ्न जब चितवन आइपुगेँ, चितवन आइसकेपछि 2060 सालमा ब्याचलर पढिसकेपछि रोजगारको सिर्जनामा एक महिना भन्दाखेरि त्यो बेलामा माओवादीको चाहिँ एउटा द्वन्द्व खालको अवस्था थियो, सहज कुरा सहज थिएन।
हजुर।
तथापि सबै मान्छेहरूले चाहिँ प्राइभेट स्कुल चलाएका साथीहरूले नै बेच्नुपर्छ भनेको त्यो यसो सुन्दाखेरि त्यो मूल्य सस्तो जस्तो लाग्यो।
ए
800मा चलेको विद्यालय म चलाइदिन्छु अनि एउटा आँट पनि आयो, दुई चारजना साथीहरू मिलियो, त्यसपछि त्यहाँ पुग्यो चलाएको।
ए
अब अहिले प्रिन्सिपल भएको 22 वर्ष भयो।
ए
अब त्यो प्रिन्सिपल कुर्सीमा बस्दाखेरि मैले के थिएँ, एउटा भाडाको जग्गा थियो, सानो टहरो थियो, तर अहिले पनि आज जानु पनि त्यो टहरो स्टिल त्यहाँ छ।
ए
अनि मेरो एउटा कुर्सीमा बसेर मैले यसरी भनेको थिएँ साथीहरूलाई कि 10 कट्ठा जति जग्गा, 3 तले बिल्डिङ र 900 विद्यार्थी मेरो ड्रिम हो है साथी हो भन्ने थियो।
हजुर।
अब अहिले ती सबै कुराहरू चाहिँ पुरा भयो।
पुगेको छ।
अब बाँकी अब अहिले च्यालेन्ज गर्नुपर्ने, अहिले सोध्नुभयो भने अरू थप काम गर्नु बाँकी छैन, अहिले कति छ कति छ, अहिले टेक्नोलोजीले सर्लक्कै सिद्ध।
हो हो।
अब बाँकी गर्नुपर्ने काम फेरि प्रशस्त हुँदैछ। फेरि अर्को पटक यो कुर्सीमा बसेर साथी यो एआईसँग सम्बन्धित फाइट गर्नको लागि चाहिँ यो मोडर्न चिल्ड्रेनहरूलाई एड्रेस गर्नको लागि शिक्षा नीति र शैक्षिक कार्यक्रमहरू करिकुलमै परिवर्तन गर्नुपर्नेछ भन्ने छ। र पछिल्लो समय यसकै लागि अब हामीले के गरेको छौँ भने स्टिम एजुकेसन भन्ने पछिल्लो समय यो 2018देखि सुरुवात भएको चिज वर्ल्ड वाइड, अब जानुपर्ने हामी यतातिर हो।
ए
यसको लागि होली भिजन पब्लिक स्कुलले थोरै सुरुवात गरेको छ। त्यस्तै गरेर अबको जमाना के हो भन्दाखेरि डिजिटल टेक्नोलोजीको चाहिँ हो। त्यस कारणले हामीले तलैबाट कोडिङ र कम्प्युटिङ यो दुईवटाको व्यवस्थापन गरेका छौँ। र बच्चो चाहिँ यो पढाइले मात्रै हुँदैन, भने सर्वाङ्गीण विकासको लागि खेलकुदको पनि कुरा हुन्छ भने हामीले स्पोर्ट्सलाई पनि उत्तिकै ध्यान दिएका छौँ। त्यो डान्सिङ, म्युजिकहरू, स्पोर्ट्ससँग हामीले काम गरेका छौँ। अब होला भलै त्यसमा हामीले चाहिँ सबैमा जिते कि जितेनौँ भन्दा लक्ष्य जित्ने हुन्छ, तर कहीँ कहीँ हारिएको होला, कहीँ कहीँ पल्टिन्छ, यो नेचुरल कुरा हो।
हो हो।
यो पनि सिक्ने सिकाउने क्रम अन्तर्गतै छौँ हामी। र मैले के दाबी गर्दिनँ भने संसारको म सबभन्दा होली जान्ने विद्यालय भन्दिनँ मैले, तर त्यहाँ जानुभयो भने तपाईँको सिकाएका केही चरणहरू तपाईँले फिल गर्न पाउनुहुन्छ।
कति छन् विद्यार्थीहरू?
अहिले हामीसँग 850 विद्यार्थी छन्।
ठिक सर, अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर पनि छौँ होइन यो पडकास्टको। अब विगत लामो समयदेखि यो पेसामा नै आबद्ध हुनुभएको, पछिल्लो समय अब यो शैक्षिक नीतिहरू पनि एकपछि अर्को चाहिँ अनेकौँ किसिमका नीतिहरू आछन्, कुनै राम्रा पनि छन्, कुनै सुधार्नुपर्ने खालका पनि छन्। अब सरले समग्रमा अझ यो नीतिलाई थप सुधार गर्नको लागि, अझ यो पेसालाई थप सुदृढीकरण गर्नको लागि, थप स्वच्छ अनि सफा बनाउनको लागि के के भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ यहाँलाई?
अब निष्पक्ष भएर भन्दाखेरि अब यो प्याप्सनको एकातिरको कहिलेकाहीँ के हुन्छ भने हामी लगानीको कुरा मात्रै कुरा गर्छौँ, यसलाई छोडेर एउटा शिक्षासँग सरकार राख्ने मान्छे भएर भन्दाखेरि सबैभन्दा पहिला नेपाल सरकारले शिक्षामा बजेट बढाउनु जरुरी छ, एक नम्बर। दोस्रो, सरकारको काम के भने यो देशमा पनि केही सम्भव छ र केही काम गर्न सकिन्छ भनेर रोजगार सिर्जना गर्ने खालको मान्छे उत्पादन गर्नु जरुरी छ, दुई। तेस्रो, अब शैक्षिक पाठ्यक्रमहरू जुन अहिले बनेका छन्, नेपाल सरकारले 29वटा स्किलमा काम गर भन्छ अहिले। त्यसलाई सर्टकटमा भन्दाखेरि S1, S2, S3, S4, S5 भनेर यो थिमेटिक बेसमा पढाउ भनेर 12 कक्षासम्मको करिकुलमलाई त्यसरी डेभलप गरेको छ। तर क्लासरुममाहरूमा जानुभयो भने म 49 सालको एसएलसी पास गरेको विद्यार्थी हुँ, झन्डै त्योभन्दा त्यति धेरै चेन्ज चाहिँ मैले देख्दिनँ। अब केही साथीहरूले भन्नुहुन्छ अब यो हामीले हाम्रा कक्षाहरूमा अहिले अझै भाइ काठमाडौँमा चाहिँ अब सुस्मित पोखरेलले नै भन्नुभएको छ, सबै स्कुलमा चाहिँ हामीले एक खालको डिजिटल टेक्नोलोजीभित्र छिराएका छौँ। डिजिटल टेक्नोलोजी छिराउनु चिज चाहिँ इम्पोर्टेन्ट चिजभित्र पर्दैन, त्यो भित्र नलेजको सिर्जना भएको छ कि छैन, विजडम छ कि छैन, प्रब्लम सल्भिङको स्किलको छ कि छैन, लजिकल इन्डिङमा जान सक्ने विद्यार्थी छ कि छैन भन्ने कुराको चाहिँ हामीले त्यो करिकुलमभित्र जोड्न सकेका छैनौँ। एउटा पावर पोइन्ट प्रेजेन्ट गर्ने अनि स्लाइडमा सो गरेको भरमा चाहिँ मैले डिजिटल बनाइदिएको छु। यो चिज चाहिँ one of the techniques of teaching चाहिँ हो। अब विगतमा हजुरबाले पढेको बाले पढेको चाहिँ ठिक थियो कि थिएन भन्नु भने त्यो पनि ठिक थिए र अहिले पढिरहेको चाहिँ पनि ठिक छ। र हुनुपर्ने के हो भने अब टेक्नोलोजी थप गरेर ब्लेन्ड गर्दै जानुपर्ने हो। कुनै पनि सिकाइको चाहिँ एउटा फिक्स्ड यही तरिकाले मात्रै सिक्छ भन्ने संसारमा कोही मान्छेले भन्छ भने त्यो एउटा मिथ्या मात्रै हुन्छ, त्यो कथा हुन्छ। र सिकाइको चाहिँ मल्टिपल उपायहरू हुन्छन्, त्यो मध्ये कसैले कसरी सिक्छ, कसैले कसरी सिक्छ। अब हामीले अहिले पछिल्लो समय चाहिँ हवार्ड गार्डनरको थ्योरीलाई समयमा लिनुभयो तपाईँले भने मल्टिपल इन्टेलिजेन्सहरूलाई समातेर ल्याउनु पर्ने छ। त्यो क्लासरुमभित्र स्कुल सिर्जना गर्दाखेरि त्यो खालको मात्रै ल्याउने। अब अहिले हिजो अस्ति यदि त्यस्तो बन्यो भने त्यो भित्रको एउटा चाहिँ अटिजम विद्यालय खोल्ने भन्ने कुरा आइरहेको छ।
हो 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 हो, देशैभरि सबै जिल्लामा।
त्यो अटिजमभित्र चाहिँ त्यो प्रकृतिका मात्रै विद्यार्थी लग्यो भने कम्तीमा क्लासरुमभित्रको जुन टिचिङ लर्निङ एक्टिभिटी हुन्छ त्यसलाई बोइकट गर्न पाइयो नि त। अब भनेपछि त्यो खालको विद्यालय त्यहाँ छ भने त्यहाँ त्यसरी नै पढाइ हुन्छ। अब यहाँ त्यस कारणले तपाईँले बुझ्दाखेरि कति बुझ्नुहुन्छ थाहा छैन, Auditory learner, visual learner, kinesthetic learner भन्ने हुन्छ तिनवटा। हामीले सरस्वती भन्दाखेरि भिएके भन्ने गर्छौँ।
ए हजुर,
त्यो भित्रका बच्चाहरूको चाहिँ मल्टिपल इन्टेलिजेन्सहरू चाहिँ चिन्ने र त्यो अनुसार हामीले क्लासरुममा पढाउन सक्ने विद्यालय पनि त्यस्तै खालको सिर्जना भयो भने चाहिँ अति उत्तम हुन्थ्यो। त्यो बाटोमा सरकार हिँडिदियो भने त हाम्रो लागि सबैको लागि, यो नेपालका बालबच्चाको लागि पनि र मेरो विचारमा त्यो सब अनुसार जान सक्यो भने हामीले सुनेअनुसार एकदम विकसित देशमा पनि एक दुईवटा स्कुलमा त्यस्तो होला, सबैमा छैन, तर नेपालले गर्न सक्यो भने यो शिक्षामा ठुलो फड्को हुनेछ।
हुन्छ सर, समय दिनुभयो, कुराकानी गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरको मिडियालाई पनि अब मलाई बोलाउनु भयो, यहाँसम्म मेरो तर्कहरू राख्न दिनुभयो, मेरो शब्दहरू सुनिदिनु भयो, यहाँलाई विशेष विशेष धन्यवाद छ।